अल सिक्किम भोइस अफ चालकद्वारा आज जुन एक वर्ष बितेपछि होइन तपाईँले एउटा कार्यक्रम आयोजना गर्नुभएको छ, यसमा वनभोज सँगसँगै अन्य धेरै कार्यक्रमहरू देखिँदैछ, यसको बारेमा अलिकति खुलासा गर्नुहोस्।
सबैजनालाई नमस्ते र म अल सिक्किम भोइस अफ चालकको अध्यक्ष सरोज तिम्सिना। र यो एउटा ग्रुप हामीले यस्तो देखेर बनाएको कि यहाँनिर हामीले धेरै सङ्घ संस्थाहरू देख्यौँ, तर एउटा सीमित जग्गामा मात्र भएको कारणले गर्दाखेरि हामीलाई एउटा जग्गादेखि अर्को जग्गालाई चिन्न धेरै गाह्रो परेको थियो। अनि हामी यो चालक व्यवसायमा छौँ र यो व्यवसाय भनेको एउटा यस्तो व्यवसाय हो, टुरिज्म रिलेटेड जति पनि बिजनेसहरू छ, हामी चालकहरूले राम्रो काम गरेनौँ भने सिक्किमको टुरिज्म नै बिग्रिन थालेको छ। अनि जब जब पनि बाटोमा काहीँ कतै समस्या हुँदाखेरि हामी सबैजना युनिटी भएर हातेमालो गर्दै अगाडि हिँडौँ भनेर चाहिँ हामीले यो एउटा अल सिक्किम भोइस अफ सफर्स चालक भनेर एउटा ग्रुप बनाएका थियौँ। र यो हाम्रो ग्रुप बनाए पश्चात हामीले यो दोस्रो आज इन्ट्रोडक्सन अनि यो भेटघाट कार्यक्रम र भेटघाट गर्दाखेरि अब यो जग्गामा खानेपिनेको पनि व्यवस्थाको लागि चाहिँ हामीले पिकनिक पनि बनाएको हो। र हाम्रो मुख्य आज भेटघाटको उद्देश्य चाहिँ सर, यो सबैजना हामी चिनौँ र हामी सिक्किमे चालकहरू जति पनि गाडी चलाएर आज मतलब आफ्नो जीविका चलाउँदैछौँ र हामी सबै एक हौँ भनेर चाहिँ हामी यही उद्देश्यका साथ यो कदम चालेको हो।
चालकहरूले विभिन्न प्रकारका समस्याहरू झेल्नु परिरहेछ, जस्तै ट्याक्स सम्बन्धित भयो या तपाईँको सिक्किमदेखि बाहिर जाँदाखेरि पनि धेरै चालकहरूलाई कुटपिट भएको, अत्याचार भएको पनि देखिँदैछ। यो विषयमा तपाईँहरूको सङ्गठनले के कस्तो मुद्दा उठाइरहेको छ?
हेर्नुहोस्, सबैभन्दा पहिला चाहिँ हामी एक्ला एक्लै हिँड्ने कारणले गर्दाखेरि आज यस्तो भएको। हामीले एक्लै हिँड्नु भन्दाखेरि गाडी लिएर एक्लै नजानु भन्न खोजेको होइन, तर हामी चाहिँ एक नभएको कारणले गर्दाखेरि आज बाटोतिर अपहेलित हुने, कसैले चाबी खोजिदिने, अनि कति हाम्रा चालकहरूको पनि गल्ती छ, त्यसलाई पनि सच्याउनका लागि हाम्रो राम्रो काम गर्ने चालकहरूलाई हामीले सहयोग गर्नका लागि अनि जो अलिकति ट्र्याक बदलिँदैछ, ऊ गलत जग्गातिर जाँदैछ भने उसलाई कसरी हामीले राम्रो बाटोमा ल्याउन सक्छौँ, त्यसको लागि पनि हो।
अर्को एउटा मुद्दा के छ भन्दाखेरि विशेष गरी पर्मिटलाई लिएर होइन, पर्मिटको पनि एउटा गाडे घाउ भइरहेछ नि यहाँनिर।
पर्मिट भन्नाले सर?
पर्मिट भन्नाले जस्तै तपाईँहरू कहीँ बाहिर जानुभयो या सिक्किममा ट्याक्स तिर्नको लागि पनि एउटा समस्या भइरहेछ भन्ने सुन्नमा आएछ नि।
होइन, हाम्रो जुन पर्मिट छ, पर्मिट एकदमै राम्रो प्रकारले चलेको छ र हामी जति पनि गाडीहरू सिलगढी वेस्ट बेङ्गालतर्फ जान्छ हाम्रो, किनभने बागडोग्रा, एनजेपी अनि जक्सनतिरबाट टुरिस्ट ल्याउँछ, किनभने हाम्रोमा राम्रो उचित ढङ्गको एयरपोर्ट अनि ठुल्ठुलो भल्भो आउने रोड अहिलेसम्म बनिएको छैन र पहाडी भेग कारणले गर्दाखेरि त्यो बनिन पनि अलिकति असम्भव छ। र हाम्रो जब पनि गाडी सिक्किमदेखि बाहिर जान्छ, अब एउटा लिमिटेड मात्रामा हामीले पर्मिटहरू पाइरहेकै छौँ।
अहिले हेर्नु भने सडक अवस्था पनि डामाडोलहरू देखिँदैछ, यस्तो अवस्थामा तपाईँहरूलाई गाडी कुदाउन कतिको साह्रो पर्दैछ?
हो सर, यो सडकको अवस्थाले हाम्रो गाडीहरू धेरै बिग्रिने गर्दछ। जुन समयमा हामीले मेन्टेनेन्स गर्नुपर्थ्यो त्योभन्दा बेसी मेन्टेनेन्स खर्च आउँछ, किनभने हाम्रो घर जीविका चाहिँ गाडी चलाएरै चल्ने भएको कारणले गर्दाखेरि यदि सडक चाहिँ साँच्चीकै ढङ्गको भयो, जहाँनिर अब ल्यान्डस्लाइड जोन छ त्यसलाई अब गाडे घाउ जस्तो त्यसलाई बनाउन सकिँदैन भने त्यो ठाउँ ठिकै छ, तर खाल्डाखाल्डीहरू पनि पुरियो भने चाहिँ हामीले अलिकति मेन्टेनेन्स कम्ती भयो भने हामीलाई धेरै सहयोग हुन्छ।
भनिन्छ देशको अर्थव्यवस्थालाई कायम राख्ने एउटा चालकहरू पनि हो, तर चालकहरूले अब जुन पाराले टुरिस्टहरू ल्याउँछन् या यात्रीहरूलाई एक जग्गादेखि अर्को जग्गा गर्छन्, र देशको अर्थव्यवस्था या राज्यको अर्थव्यवस्थामा बढाउनको लागि, राम्रो गराउनलाई चालकहरूको ठुलो हात छ। तरै पनि चालकहरूलाई कहीँ न कहीँ सरकारले अनदेखा गरेको पनि देखिन्छ नि यहाँनिर।
हेर्नुहोस्, सबैभन्दा पहिला चालकलाई जुन समस्याहरू छ त्यो रोडकै समस्या भएको छ। आज सिक्किम एउटा पर्यटकीय राज्य हो, सिक्किमको 6वटा डिस्ट्रिक्ट छ, 6वटा डिस्ट्रिक्टमा यति राम्रो जग्गाहरू छ, जस्तो अब तपाईँ नर्थ सिक्किमपट्टि लाग्यो, हामी लाचेन लाचुङपट्टि, गुरुडोङमर हुँदै युमथाङ भ्याली, थाङ्गु अनि जिरो कटौहरू गयो भने हामी त्यहीँ आफैले आफैलाई भुलिन्छौँ, हामी नै घरिघरि जाँदाखेरि पनि। अनि हामीले चाहिँ हामी चालक भनेको अनि टुरिज्म रिलेटेड व्यवसाय भनेको चाहिँ सर त्यस्तो व्यवसाय हो जुन चाहिँ हामीले बाहिरको पैसाहरू चाहिँ हामीले हाम्रो राज्यमा भित्राउने काम गरिरहेका छौँ र हामीले चाहिँ उचित सहयोग सबै जग्गाबाट निकाय मतलब सम्बन्धित विभागहरूदेखि लिएर गएर सरकार हुँदै प्रशासनदेखि लिएर गएर सबै जग्गाबाट अझ बेसी हामीले सहयोग पायौँ भने हामीले यो सिक्किममा अलिकति टुरिज्म घटेको छ, यसलाई अझ बढाउन सक्छौँ जस्तो लागेको छ।
भोइस अफ सिक्किम चालकमा एउटा डिसिप्लिन देखिन्छ होइन, सँगसँगै चालकहरूलाई मार्का पर्दाखेरि जति जति बेला मार्का पर्छ तपाईँहरू यो उहाँहरूको लागि तात्पर्य जति बेला 24 घन्टा लागि पर्नु भएको छ होइन, चालकहरूलाई पनि के सुझाव दिन चाहनुहुन्छ? चालकहरूको पनि कोही बेला गल्ती हुनसक्छ।
सर, सबैभन्दा पहिला हामी जब पनि बिहान या बेलुका हाम्रो सबै डिस्ट्रिक्टबाट हामीले चिफ प्याट्रनदेखि लिएर गएर हामीले एउटा टिम बनाएको छौँ। जब जब जसलाई जानेर समस्या हुन्छ हामी नै पुग्नुपर्छ भन्ने छैन। हामीले अलरेडी टिम बनाएको कारणले गर्दाखेरि हाम्रो सिर्फ सिक्किम छोडेर सिक्किमदेखि बाहिर विभिन्न जग्गाहरूमा, जस्तो नेपालदेखि लिएर गएर हामीले जयगाउँ हुँदै मतलब यता भुटानपट्टि तपाईँको लाभा, लोलेगाउँ, कालिम्पोङ, दार्जिलिङ, हामी प्रत्येक महासङ्घदेखि लिएर गएर प्रत्येक एसोसिएसनको एक्जिक्युटिभ टिमहरूसँग हामी जोडिँदैछौँ र धेरैजनासँग जोडिसकेका छौँ र उहाँहरूलाई पनि समस्या पर्दाखेरि हामीले सहयोग गर्दैछौँ। र अहिलेको समयमा चाहिँ हामीलाई जब पनि गाह्रो पर्छ त्यो समयमा हामी पुग्नुभन्दा अगाडि नै अन्य जग्गाको संस्थाको दाजुभाइ दिदीबहिनीहरू जो अग्रज बुद्धिजीवीहरू हुनुहुन्छ उहाँहरू आएर उचित सहयोग हामीले प्राप्त गरिरहेका छौँ। र हामी प्रत्येक चालक दाजुभाइ दिदीबहिनीहरूलाई त्यही हामी निरन्तरता रूपमा मेसेज दिने गर्छौँ कि तपाईँहरूले गाडी चलाउँदाखेरि मदमदिरापान सेवन नगरिदिनु होला। जब पनि पर्यटकहरूलाई लिएर हिँड्नुहुन्छ त्यो समयमा एकदमै सुरक्षित ड्राइभिङ गर्नुहोला। घर पुर्याएर या फेरि उहाँहरूको लक्ष्यमा पुर्याएर मात्र मदमदिरापान सेवन गर्ने। अनि यदि तपाईँले सर्टकटमा पैसा कमाउन खोज्दै हुनुहुन्छ, कुनै गलत बाटोमा हिँड्न खोज्दै हुनुहुन्छ भने त्यो कृपया गरी नगर्नुहोस्। यो जुन हामीले गर्दै गरेको व्यवसाय एकदमै उत्कृष्ट छ। हाम्रो जुन एउटा ड्राइभिङ सिट छ, यो एउटा विद्यार्थीको जस्तो सिट हामीले मानेर धेरै कुराहरू सिक्ने हामीले अवसर पाइरहेका छौँ।
अन्तमा तपाईँ सम्पूर्ण पहाडी भेगमा रहेका कालिम्पोङ, दार्जिलिङ लगायत सिलगढी र सम्पूर्ण सिक्किमका चालकहरूलाई के सन्देश दिन चाहनुहुन्छ आफ्नो संस्थाको तर्फबाट?
र सबैभन्दा पहिला म अल सिक्किम भोइस अफ चालकको अध्यक्षको नातामा म सिक्किमभरिकै दाजुभाइ दिदीबहिनीहरू जति पनि चालक व्यवसायमा अनि टुरिज्म रिलेटेड व्यवसायमा हुनुहुन्छ, हजुरहरूसँग जोडिएको संस्थाहरू पक्का होला, तर त्यो हुँदाहुँदै पनि तपाईँहरूलाई विभिन्न सिक्किमभरिकै कुना कुनाको साथीहरू अनि सबैलाई चिन्नका लागि हामीले एउटा राम्रो प्लेटफर्म रेडी गरेका छौँ, जसलाई हामीले अल सिक्किम भोइस अफ चालक, जसमा गुरुजी साथीहरूको आवाज भनेर हामीले एउटा ग्रुप निर्माण गरेको हो। र यो ग्रुपले आज यति उन्नति अनि प्रगति गरेको छ कि हामीले 6वटा डिस्ट्रिक्टका सम्पूर्ण कुना कुनाका साथीहरू हामीले जोडिसकेका छौँ। आउने दिनमा जतिले पनि गाडी चलाएर आफ्नो घर जीविका चलाउँदै हुनुहुन्छ, जब तपाईँ सिक्किम छोडेर बाहिर कहीँ कतै जानुहुन्छ त्यो समयमा ब्लडदेखि लिएर गएर यदि कसै तपाईँहरूको आफन्त नानीहरू, अग्रज बुद्धिजीवीहरू कसैलाई पनि अगुवाई गरेर लिएर जाँदैछ भने त्यो एउटा गाडीबाटै जाने कारणले गर्दाखेरि हामी बस चालकहरू साथीहरूलाई यही मात्र अनुरोध गरिरहेका छौँ कि तपाईँ अनि हामी एक हुनुपर्छ। र एक हुनका लागि आज हामीले एउटा राम्रो ग्रुप बनाएका छौँ र यो ग्रुपमा हामीले कसैलाई टाउको देखाएर बेच्नका लागि, कसैको हाम्रो मुद्दा हुद्दा देखाएर हामीले कमाउनका लागि अनि यो भोइस अफ चालक भनेर जुन ग्रुप बनाएको छौँ, अहिले 8000 भन्दा बेसी हाम्रो साथीभाइहरू जोडिसक्नु भएको छ। उहाँहरूलाई देखाएर हामीले कमाउनका लागि हामीले यो ग्रुप बनाएको होइन। र विशेष गरी हामी दार्जिलिङ, कालिम्पोङ, डुवर्स जता जताको पनि संस्थाको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, बागडोग्रा, सिलगढी जक्सनतिरको, हामी उहाँहरूलाई यही अनुरोध गर्दछौँ, यदि तपाईँहरूको चालक दाजुभाइ दिदीबहिनीहरूलाई सिक्किमको कुनै पनि कुनामा समस्या पऱ्यो भने हामी यदि उहाँहरू सही हुनुहुन्छ भने हामी सहयोग गर्नको लागि एकदमै रेडी छौँ। र हाम्रोलाई पनि पर्दाखेरि हामी पुग्नुभन्दा अगाडि तपाईँहरूको त्यो जग्गामा सहयोग होस् र हामी झगडा गरेर होइन, मिलेर हाम्रो टुरिज्म व्यवसायलाई फस्टौँ। किनभने यो मात्र एउटा यस्तो व्यवसाय हो जुन व्यवसायमा तपाईँ अनि म अनि हामी सबै लाग्दा पनि कमै हुन्छ। विशेष हामीले बताउनु पर्दाखेरि हामीले यो जुन अल सिक्किम भोइस अफ चालक भनेर ग्रुप बनाएका छौँ, यहाँनिर जाति, धर्म, वर्ग अनि राजनीतिदेखि माथि उठेर हामीले काम गरिरहेको हुनाले कसैले पनि यहाँनिर धमिलो राजनीतिदेखि लिएर गएर कुनै पनि जाति, धर्म अनि वर्गको विषयहरू नमुचाइदिने पनि हामी हार्दिक अनुरोध गर्दछौँ।